Sabasta Entertainment. Fresh news.
गायक पशुपति शर्माको नयाँ गीत लुट्न सके लुट कान्छा शर्माको युट्युब च्यानलमा शुक्रबार सार्वजनिक भए लगत्तै गीतको भिडियो नेपालको युट्युब ट्रेन्डिङमा शनिबार दिउँसोसम्म 13 नम्बरमा थियो, तर सोही साँझ गीत युट्युबबाट हटाइयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। गीतका शब्द सार्वजनिक तथा सरकारी निकायमा हुने भ्रष्टाचारप्रति लक्षित गरिएको छ। मास्टर डिग्री सकेर पनि जागिर खान नसकेको एक युवालाई अर्का एकजनाले लुट्न प्रेरित गरिरहेको कथा गीतमा छ। अरूलाई लुट्न सुझाव दिने युवा चाहिँ मानसिक समस्यामा परे जस्ता देखिन्छन्। विशुद्ध व्यङ्ग्यात्मक गीत भएकोले व्यङ्ग्य बुझ्न आग्रह गर्दै भिडियोको अन्त्यमा देश लुट्नेलाई बहिष्कार गर्न अपिल गरिएको छ। सरकारी स्कुलमा जागिर खाने शिक्षकले आफ्नो सन्तान भनी निजी स्कुलमा पढाएको, सरकारी अस्पतालको डाक्टरले निजी क्लिनिकमा बिरामी बोलाएको, सुब्बा तहको कर्मचारीले 2 वर्षमै घर ठडाएको, वाइड बडी जहाज किन्दा आर्थिक घोटाला भएको, सुनकाण्ड र ठुलै नेता भ्रष्टाचारमा संलग्न भएका लगायतका सत्य घटना शर्माको गीतको विषय बनेका छन्। भ्रष्टाचारका कैयौं घटनाहरू सार्वजनिक भइरहेका बेला शर्माले यही कुरालाई गीतको मूल विषय बनाएका छन्। शनिबार दिउँसोसम्म भिडियो 2,90,000ले हेरेका छन्। यसअघि पनि सामाजिक विषयमा शर्माले गाएका व्यङ्ग्यात्मक शैलीका लोकदोहोरी गीतहरू चर्चित छन्। गीतमा शब्द सङ्गीत पनि गायक शर्माकै छ। भिडियोमा शर्मा सहित मन्जु विक र प्रज्वल भण्डारीले अभिनय गरेका छन्। धेरैजसो दर्शक श्रोताहरूको भनाइ यस्तो पनि आएको छ, गीत त ठहरै भएछ, युट्युबमाथि कानुन नआउँदै सेन्सर लागिसकेको हो, युट्युबबाट आफै निकाल्नु पर्ने स्थितिका कारण निकाल्नु परेको हो, पशुपति शर्मा बताउँछन्। पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। युवा संघले एक विज्ञप्ति जारी गर्दै पशुपति शर्माका कार्यक्रमहरू आफ्नो ठाउँमा बहिष्कार गर्न गराउन सम्पूर्ण युवा साथीहरूमा हार्दिक अपिल गरेको छ। नेपाली कला र कलाकारप्रतिको हाम्रो सम्मान र योगदान उत्तिकै जीवित रहनेछ, तर पारस्परिक सवालको विषय पनि हो यो, जसमा अरूको आत्मसम्मानको पनि हेक्का रहोस्। यता पशुपति शर्माले सामाजिक सञ्जाल मार्फत गीतलाई परिमार्जन गरी पुनः अपलोड गर्ने स्टेटस पोस्ट गरेका छन्। मैले कुनै राजनैतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनैतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। पशुपति शर्माको गीतमा कुनै पनि कमजोरी देखिन्न। देशमा भइरहेको कमी कमजोरीको खबरदारी गर्न पाउनु हामी 3 करोड नेपालीको कर्तव्य हो। पशुपति शर्माले खबरदारी मात्र गरेका हुन्। गणतन्त्रमा राष्ट्रपति महँगो भयो भन्न पाउने कि नपाउने? वाइड बडीमा भ्रष्टाचार बढी भयो भन्न पाउने कि नपाउने? ठेक्कापट्टामा कमिसन बढी भयो भन्न पाउने कि नपाउने? देशमा यमराजको जस्तो शासन भयो, लोकतन्त्रको आभास भएन भन्न पाउने कि नपाउने? अनि राष्ट्रपतिले महँगो जहाज चढिन्, खर्च धेरै भयो भन्न पाउने कि नपाउने? देश विकास भएन, बाटोघाटो पिच भएन, धुलै धुलो मात्र उड्यो भन्न पाउने कि नपाउने?
यति भन्दैमा पशुपति शर्माले गीत नै युट्युबबाट हटाउनु पर्ने कुरा थिएन। यदि यति भनेकै भरमा पशुपति शर्मालाई कारवाही हुन्छ भने हामीलाई पनि कारवाही हुनपर्छ। लोकतन्त्रको जमानामा आएर पनि हामी जनतालाई बोल्न नदिने सरकारको कुन शासन हो, हामी बुझ्न चाहन्छौँ। युट्युबको अर्को comment.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.